लाउनु यहाँ माता तीर्थ औँसीको लागि मैले तपाईँलाई गिफ्ट प्रेजेन्टहरू लिएर आएको छु। तपाईँलाई केही अपुग छ त? नाकमा नाकमा, कानमा कानमा, घाँटीमा घाँटीमा।
मान्छेले यत्रै यत्रै यहाँ टलक टलक टल्काएर हिँडिरहेछ।
कसले पहिले सक्ने बाजी।
लु बोजू तपाईँलाई।
जानुभएको मान्छे कसले फोन दियो?
कुनै कसले दियो थाहा छैन। छिटो।
मेरो किन लगेको?
के हो यो? सेवारो नमस्कार सबैजनालाई। तपाईँहरूमा झिल्के सोल्टी उपस्थित भइसकेको छ। आज चाहिँ हाम्रो माता तीर्थ औँसीको नयाँ भिडियो भ्लग लिएर अनि ठ्याक्क बुवाले उखुको जुस लिएर आउनुभएको अरे। ए जुस के साह्रो कालो, आम्मामा होइन होला यो त, अनि कस्तो कालो छ त। हजुर लाउनु यहाँ माता तीर्थ औँसीको लागि मैले तपाईँलाई गिफ्ट प्रेजेन्टहरू लिएर आएको छु, गिफ्टहरू लिएर आएको छु। बाहिर आउनु न, आउनु न यहाँ छिटो। गिफ्ट माता तीर्थ औँसीको लागि मैले तपाईँलाई कति धेरै गिफ्टहरू लिएर आएको छु। सुन चाँदी हिरा मोती गरगहना के लाउनुहुन्छ?
सुनको साडी
सुनको साडी लाउनको लागि त मलाई पहिले तपाईँले विदेश पठाउनु पर्छ नि त। नि कहिले हुन्छ अरे मेरो चाहिँ? यस्तो त हुन्छन्। म त यहाँ देखिनुहुन्छ कि देखिनुहुन्न? यहाँ आउनु, यहाँ ठ्याक्क।
कहाँ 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 कहाँ
तपाईँको पहिलो गिफ्ट हो धनियाँ।
यस्तो नि गिफ्ट हुन्छ?
दोस्रो गिफ्ट हो रातो खुर्सानी।
आफै खानु, म खाँदिनँ यस्तो खुर्सानी।
खाने होइन यो त, अब लाउने हो नि। आमा गिफ्ट।
यस्तो गिफ्ट चाहिँ कसले दिँदैन, कसले दिन्छ यस्तो गिफ्ट चाहिँ?
यो टाउकोमा लाउने फुल क्या राम्री देखिनु भएको। आमा अब अझै छ, अझै छ, अझै छ, अझै छ, सुर्ता नगर्नु एकछिन। यस्तोहरू गिफ्टहरू मनपर्छ कि मन पर्दैन?
मन पर्दैन।
यस्तो गिफ्टहरू छ। अनि अर्को गिफ्ट भनेको चाहिँ अब यो चाहिँ फाक्सा हो। लु तपाईँको आजको माता तीर्थ औँसीको उपहार स्वरूप यो सबै गिफ्टहरू म तपाईँलाई हस्तान्तरण गर्न चाहन्छु र खानेकुरा मिठो बनाउनु होला। आजको हाम्रो खान्की भनेको हो थुक्पा मासु। तर त्यो कुण्डलहरू चाहिँ नखोल्नु नि, दामी देखिरहेछ भाउजू।
खोल्छु।
अब के म अहिले त्यस्तो धेरै पैसा कमाउने पनि भएको छुइनँ होइन। साडी चोलो अब यो रुनाटोको फेरि सुन सम्पत्ति गरगहना भन्ने कुरा चाहिँ हाम्रो मालदाले तपाईँलाई दिइहाल्नुहुन्छ। तपाईँलाई केही अपुग छ त?
छ नि।
ऊ नाकमा हेर्नु त्यहाँ, यता हेर्नु, नाकमा नाकमा, कानमा कानमा, घाँटीमा घाँटीमा। अनि
मान्छेले कहिले पुग्छ?
केले केले सुनले?
मान्छेलाई सुन चाँदी गरगहना लाउने
आमा त्यस्तो धेरै
कहिले पुग्छ? अबि म त के पो छ,
फुल किन झारेको? अब त्यस्तो
अझै पनि अडिरहेको रहेछ है।
धेरै चाहिँ ऊ हुनु हुँदैन ल,
के हुनु हुँदैन?
लालची।
मसँग चाहिँ के छ हौ?
त्यो के हो? नाकमा छ, कानमा छ, घाँटीमा छ।
यस्तो मुला नि मान्छेले यत्रै यत्रै यहाँ टलक टलक टल्काएर हिँडिरहेछ नि, घाँटीमा यत्रो छर्किदिनु
आमा आमा हेर न, अझै पनि मैले सुनेको थिएँ क्या, छोरी मान्छेलाई जति दिए पनि पुग्दैन अरे। हो हो, उखुको जुस खाउँ न त्यसो भए।
हो
लु आज मिठो पकाउनु, यो जुस खानु। के गरौँ, हाम्रो माइजूलाई सरप्राइज कतिखेर गर्ने?
कि अझै थप्नुहुन्छ?
खाइसकेर गर्ने कि?
सरप्राइज गर्नुपर्नेछ आज हामीले माइजूलाई। ए अहिले गरिदिउँ,
गरिदिनु भर त रात।
त्यही त होइन, हामीले सरप्राइज गरिसकेको छौँ, तर त्यो सरप्राइज चाहिँ हामी अन्तिममा राख्छौँ।
त्यही रक्सी अलिकति
त्यही त अनि अलिअलि तरकारी कोक लिएर आउँछ।
कोक नखाने भनेको थिएन,
कसले? होइन रम बियरहरू के अरे बियरहरू पनि नखाने भनेको थियो।
कोक चाहिँ खाने,
किन खाने?
पैसा छैन आउँदै भनेर
खोइ छ होला नि त तपाईँसँग, दिनु न त।
जा खानु।
जा म आफै बिग्रेको त होइन नि त, देख्नु भयो नि। अब को खाउन भन्दाखेरि अह अहिले के खानु भन्दा जाँड खानु अरे। अब को कसले बिग्रेको त म? कान्छी माइजू खोइलमा आउनु हौ, झोल हालिदिउँ?
लु
हाल्दिनँ हाल्दिनँ।
नखाने भन्नु।
आम्मा नाकतिर त गयो त।
ल ल ल ल ल
लु आउनु त, लु लु ल ल ल माइजूलाई दिइहाल्नु त यहाँ तरकारीसँग ल्याउनु।
80-81 सालको
81 होइन हौ, 82।
रमाइलो घमाइलो कोशी किनारमा।
अँ लु बस्नु त माइजू।
अनि तेरो तर्फबाट चाहिँ म के खानु?
अन्डा
ऊ अन्डा खानु अरे, शक्तिले भनेको अन्डा खानु अरे।
यो सक्नुभयो?
छ छ छ छ छ।
त्यो सक्नु अनि कोक खानु।
म त आज त
माता तीर्थ औँसी हो नि त नि।
हो त।
अँ
अनि रमाइलो कति
अमिलो
अब त्यही बोटुकामै खान्छु भन्नुभयो।
रमाइलो गर्ने हो नि त।
अमिलो
अमिलो हालेर। अनि मैले अब गिफ्टहरू त अब केही छैन, अब म घुमाउनु लान्छु भनिरहेको छु, जानुहुन्छ?
गइहाल्छ, घर जानु पनि कुरा छ।
होइन, घुमाउनु लाने मान्छे कहाँ पाउनु?
अनि
त्यही त, म दिनरात
रमाइलो घमाइलो कोशी
कोसी तिरैमा
घरमा कति
किनारमा।
ट्यु,
ट्यु ट्यु।
दिनरात घरमा कति काम गर्नु म दिनरात
त्यही भएर त नि एक दिन निकालिदिन्छु भनेको त।
एक दिन निकालिदिँदा न मामा खुसीले पुरुक पुरुक उफ्रिन्छ।
त्यसै उफ्रिँदै हिँड्नुपर्छ नि फेरि त्यहाँ।
घरमा बाख्रा प्याँ गर्छ होला, सुँगुर प्याँ गर्छ।
कसले पहिला सक्ने? बाजी पापा पापा छ
माइजूलाई अझै हाल्नुपर्छ, अझै थुक्पा छ न।
बराबर त छ नि त्यो फिन्जेको त
खै म माइजूलाई जित्छु त अनि।
यतिको खोर्सानी।
माता तीर्थ औँसी खाइयो हँ?
खाइयो खाइयो
खै बिडी खाइदिउँ न अनि।
बाँचेको थिएन।
बिडी
ल बाँचेको छौँ र पो नाचेको छौँ
अँ ऊ बुझ्छु अरे। अँ के अरे
बाँचेको।
के? ल अब चाहिँ हामी कान्छी माइजूलाई सरप्राइज गर्न गइरहेको छौँ। यो सरप्राइजको क्रेडिट चाहिँ जान्छ हाम्रो माइजूको छोरीहरूलाई। कान्छी माइजू उखुको जुस खान आउनु। मासु ल्याएको छ, थुक्पा ल्याएको छ, भात नपकाउनु। सन्जय दिदीले पनि खान्छन् होला नि त। बोतलमा चियो के लेखेको छ यहाँनिर? दिल्ली कुमारी चेम्जोङ। त्यस्तै लेखेको छ त, हेर्नु त। होइन भाउजू त्यस्तै लेखेछ नि।
अनि त ल
अँ त्यही त होइन हौ, त्यहाँ दिल्ली कुमारी चेम्जोङ लेखिरहेछ हौ नाम, छैन र? त्यही त।
आमामामा, फोन आएछ त अनि गिफ्टमा त बोजू। आमामामा, लु बोजू तपाईँलाई।
ल
ए थाहा हो।
ए 13,000 आयो आयो भनेको कारण
सरप्राइज अलिकति इन्ट्रेस्टिङ नभएको कारणले we decided to prank माइजू।
यिनलाई त
जानुभएको माइजू?
कसले फोन दिएको थाहा छ?
भन त छिटो,
कसले फोन दियो?
कुनै कसले दियो थाहा छैन। लु छिटो।
मेरो किन लगेको?
दिलमाया र दिली कुमारी होइन नि त, दिलमाया हो।
मेरो मोबाइल झन्डै लगेर जानु।
ए रुँदै बस अब।
अब लगिदिने होइन?
बाई।
खोइ एकछिन ल्याउनु त। त्यही त।
माइलीलाई मेरो पनि माइलीको मेरो लगेको छ। अनि यो गदाले पनि फेरि 13,000 छ भन्नु यो गदालाई पनि
ए होइन हौ, 1000 ऊ सन्जु दिदीलाई दिनुभयो, दिनु अरे।
अघि दिइसक्यो, अघि दिइसक्यो।
हजुर दिनुभयो? यो हाम्रो भाउजूको नयाँ फोन हो क्या, त्यही भएर।
खै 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 मेरो मेरो
यस्तो फोन चलाउन आउँछ?
आउँछ।
लु त कहाँ थिच्नुपर्छ सुरुमा भन्नु त?
अनि यो सुरु गर्नु परेन।
होइन हौ, कहाँ थिच्ने लु भन्नु त? अब त्यहाँ बाल्नु न।
ल
ल को हो फेरि?
कुन बुढी आयो, कुन बुढी आयो है?
कसको फोटो छ त त्यहाँ त? ला तपाईँको फोन हो कि क्या हो? तपाईँको फोटो छ त नि, कसरी त्यो नि भाउजूको फोनमा?
त्यही त ल। अनि किन लादिँदा त?
आज माता तीर्थ औँसीको उपलक्ष्यमा माइली दिदीले तपाईँलाई उपहार दिनुभएको। कसको अरे फोनमा चाहिँ अब चाहिँ फिक्स हो? अब चाहिँ कसको फोन अरे?
अनि अनि तिमीलाई। अनि यो फोटो कहाँबाट आयो त?
त्यही त।
लु त दिलमायाको फोटो छ है यहाँ त।
अन्त
अनि कहाँ लगेको भन्छ
थुक्पा चाहिँ मेरो तर्फबाट हो, थुक्पा मासु चाहिँ। यो फोन चाहिँ कस्तो लाग्यो भनिदिनु न त नि, राम्रो लाग्यो लाग्यो भने त कत्रो ठुलो डिस्प्ले छ, यत्रो ठुलो।
भयो त 13,000 पठाएको छ।
13,000 होइन, यो 11,000मा ल्याएको।
दिलमायाले फेरि मेरो मेरो भन्छ।